भाँडा बल्ने कहाँ गएको?
जाम दिन्छु। होइन, निलिस चाहिँ कहाँ गयो आज?
छेउ निस्किँदैछु मम्मी, एकछिन न। एकछिन पनि पर्खिनु सक्दैन, एकछिन न, गाडी त आएको छैन। आज चाहिँ हामी, हेलो, आज चाहिँ हामी मम्मी र म आमालाई घुमाउनु लगेको, किनकि घरमा बसेर बसेर, हस्पिटल बसेर बसेर अब दिमाग कस्तो भयो भने फ्रेस गर्नुको लागि।
नखिच यहाँ गत्तिनु मात्रै हो। छ्या।
छ्या, अन्त आफै यस्तो लुगा लाउँछ घुम्नु जाने मान्छे खै।
यहाँ ओइ, आमासँग एकछिन।
10 घन्टा नलाउने एउटा ताला लाउनु पनि।
सकेन नि त, तँ लगा त लु।
मम्मी चाहिँ के घुम्नु जाँदा पनि राइस कुकरहरू बनाउनु पर्ने भाँडावल हो।
पुष्पा उयो सम्झिँदैन ल, यो खोलेर अर्को खोल्नु क्या।
नपक्रिनु आमा, त्यस्तोतिर नपक्रिनु त,
लुको हेर्नु नि ज्याक।
मैलातिर नपक्रिनु न आमा।
अन्त कहाँ हिँड्नु सक्दैन नि एउटा।
के भयो?
ए
गल्यो।
ए बर्की त लु आमा, चिसै छ लु। त दिलिस अर्को ओर्नु मेरो भन्दा पनि मान्दैन त्यो।
मम्मीले नयाँ बर्की दिएको चाहिँ किन नओढ्नु भएको आमा?
ओरेकै थिएन मैले त्यो बर्की, मधेसी मधेसी पो अरे आमाले भनेको त्यो बर्की।
के साह्रो एक कोरे यही मात्रै मनपर्छ क्या आमालाई चाहिँ। आमा पनि साह्रै नक्कली छ, उसकै लुगा मात्रै मनपर्ने।
म चाहिँ मधेसी हो क्या।
के हो यस्तो? आइपुग्यो त अब त अन्त।
डग जस्तो मान्छे,
अहिले डिओजी डग चाहिँ आफै होला क्या, अर्कालाई के के नभनी बस्नु।
डग जस्तो मान्छे साला डिओजी डग मान्छे, डिओजी डग मान्छे।
बेउरै नभएको मम्मी भाभी बोकेर।
ए भाभी, उयो भाँडा बोकेर हिँड।
ए आफै पो भाभी। गाडी आइपुग्यो, अब हामी गएको।
भाभीले चिसो लाग्छ।
ल बिस्तारै लान्छ।
फोन भ्यायो कि भ्याएन मेरो, फेरि हेरौँ यहाँ फोन बिर्स्यो भने फेरि
आमा चाहिँ गाडीमा कहिले पनि चढ्दैन, त्यही भएर चढ्नु पुरा डराउँछ।
ए होइन, अब भोलिको फाइनल हुन्छ।
बिस्तारै पक्रेर लानुपर्छ है। अनुहार सबै छोप्छ आमाले चाहिँ, सिरानी पनि चाहिन्छ यसरी। मान्छे फेरि हस्पिटल बोकिरहेको गाडी मान्छेको चाहिँ हुँदैन, एकछिनमै बिमार हुन्छ। आइपुगेर चाहिँ बात मारेको हेर्नु नि, फेरि निदाउनु आँटेछ मम्मी चाहिँ। छ म त झन् बिहानदेखि केही खाएको छुइनँ, पानी मात्रै खाएर आएको।
गाडी आयो मैले हेर्दिएको हानेर यहाँ फिन्चो लगाएर गएँ म गभर्मेन्ट हस्पिटलमा, यहाँ फिन्चो लगाएर यस्तै त्यतै गएँ।
यत्रो जोडले पक्रिन्छ कि आमाले। अब अघि गाडीमा पनि उस्तै मान्छे लुत्यो भने त हात भचाइदिन्छ नि, पडाक्कै औँलाहरू भचाइदिन्छ। कत्रो जोडले चाहिँ पक्रिन्छ।
हात त पक्रेको कुरा गर्छस्, मेरो लुगा कुर्ता चेत्ताइदिएछ भने सुन्दैन सेक्टर भनेको। अब यही कुकुरको केस त लट्टा परेछ यहाँ त।
फेरि डक्टरसँग रिसाउँछ, डिस्कस पर्छ दबाई किन्नेमा पनि। कस्तो लाग्दैछ गेजिङ बजार घुम्दा भन्नु न? गलेर हत्तु भयो होला।
यहाँ फुस्केर म
डढालु फुस्क्यो, के भएर डढालु दुख्यो? भाँडा बल्ने कहाँ गएको?
सक्दैन।
जाम दिन्छु मैले, हिँड पर उता
आ फेरि आमा यहाँ बेसी हिँडेर ढाड
म
जाउँ न ऊ परसम्म ढाड दुख त अब के अर्कालाई त आफू चाहिँ नि हेर्नु नि, आफै यस्तो हुँदो रहेछ नि के भएको।
दुख्यो भन्दैछ। भाँडा बल्ने हिँड्दैछ यहाँनिर। आया मम्मी किन बोजू चाहिँ थाकेर यहाँ बस्यो। हामी राइस कुकर बनाउनु दिँदैछौँ।
त्यहाँभित्र हेरेको छ, त्यो बाहिर हेर्दा
थुप्रो बिग्रो, त्यही भएर नयाँ। केही खानु मन परेन, नगल्ने चाहिँ मै मात्रै रहेछु, मम्मी पनि खुट्टा दुखेर बुढो।
लेडिज खाली खुट्टा हिँड्नु, म यहाँ बुटले खुट्टा दुखेँ एकपट्टि।
खोल्नु न एकछिन बस्नु बोजूको केही खाँदैन मम्मीले, हाउडेको नभन्नु अहिले पानी भएको।
खाली खुट्टा हिँड्दा पनि हुन्छ, रक्सी खानुपर्छ रक्सी अरे आमा र लेडिसलाई रक्सी।
यो डल्लै यसरी खनाइसक्यो।
पिरो भएन।
होइन, यहाँ काँटाले खानु न, के को चम्चीले खाएको? यसो गरेर यसो गरेर घुमाउनु। अन्त आमाको पनि चिकन मोमो आइपुग्यो र मेरो पनि।
लानु।